दर्शकबिन नमस्कार। कार्यक्रम प्रोग्रेसिभ पथमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म सरिता गेवाली। आम मानिसलाई आयुर्वेदको महत्व बुझाउने यो कार्यक्रम एभिन्युज टेलिभिजनबाट हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा Ashtanga Ayurveda hospital and research सेन्टरले दिने स्वास्थ्य सेवा र प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्यसँग सम्बन्धित विभिन्न उत्पादनहरूको बारेमा जानकारी दिनेछौं।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
दर्शकबिन, कार्यक्रममा हामी स्वस्थ जीवन र सुन्दर जीवन गरी दुईवटा सेगमेन्ट प्रस्तुत गर्दै आइरहेका छौं। स्वस्थ जीवन अन्तर्गत हामी Ashtanga Ayurveda hospital and research सेन्टरले बिरामीलाई दिने स्वास्थ्य सेवाको बारेमा जानकारी दिनेछौं भने सुन्दर जीवन सेगमेन्टमा हामी प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका सौन्दर्य प्रोडक्टहरूको बारेमा चर्चा गर्दै आइरहेका छौं। आजको कार्यक्रमको पहिलो सेगमेन्ट स्वस्थ जीवनमा हामी दम रोगको आयुर्वेदिक उपचार पद्धतिको बारेमा चर्चा गर्दैछौं। दम रोगलाई अर्को शब्दमा आस्थमा पनि भनिन्छ। दम भनेको श्वास प्रश्वाससँग सम्बन्धित एउटा रोग हो। वातावरणीय प्रदूषण, धुवाँ, धुलो, चिसो तथा फूल फुल्ने मौसममा फूलको परागको कणबाट हुने विभिन्न एलर्जीका कारण जुनसुकै उमेर समूहका मानिसलाई पनि दम हुन सक्छ। यदि कसैलाई एलर्जी छ र त्यो लामो समयसम्म रह्यो भने मानिसलाई दम हुने गर्दछ। सामान्यतया दममा श्वास प्रश्वासका कोशिकाहरूले एक प्रकारको इन्जाइम उत्पादन गर्दछ, जसले फोक्सोको मांसपेशीहरूलाई खुम्च्याई श्वास प्रश्वास नलीमा सामान्य समस्या उत्पन्न गराउँछ र मानिसलाई सास फेर्न अप्ठ्यारो महसुस भई खोकी लाग्ने, स्वाँ स्वाँ हुने, छाती कसिने लगायतका लक्षण देखा पर्दछन्। दम रोगको बारेमा थप बताउँदै Ashtanga Ayurveda hospital and research सेन्टरका वरिष्ठ चिकित्सक डाक्टर सुवर्ण पौडेल।
दम भन्नाले यसलाई मेडिकल भाषामा आस्थमा पनि भनिन्छ र यो चाहिँ श्वास प्रश्वास प्रणाली अन्तर्गत लाग्ने एक प्रकारको रोग हो, जसमा श्वास प्रश्वास प्रणालीमा भाग लिने मुख्य अङ्ग फोक्सोमा एउटा इन्जाइम निस्किनाले त्यो इन्जाइमले फोक्सोमा भएको मांसपेशीहरूलाई टाइट गरिदिन्छ, जसले गर्दा फोक्सो पुरा मात्रामा फुल्न गाह्रो हुन्छ। त्यसकारणले गर्दा बिरामीहरूलाई राम्रोसँग श्वास प्रश्वास लिन पनि गाह्रो हुने कारणले गर्दा बिरामीहरूमा दम देखा पर्दछ। विशेष गरेर अब एउटा कारण छ वंशाणुगत अनुसार पनि हुन्छ, जसलाई भन्नाले पुस्ताबाट सर्ने रोग भन्नाले जुन व्यक्तिहरूमा 30-35 वर्ष क्रस भइसकेपछि देखा पर्ने दम चाहिँ अधिकांश मान्छेहरूमा चाहिँ वंशाणुगत अन्तर्गत पर्दछ र त्यस्तै मुटु सम्बन्धी समस्या भएको मान्छेहरूलाई पनि दम देखा पर्दछ। र त्यस्तै पेसागत भन्नाले जस्तै धुलो धुवामा काम गर्ने, कपडाको फ्याक्ट्रीहरूमा काम गर्ने, सिमेन्ट कारखानामा काम गर्ने यिनीहरू व्यक्तिहरूमा अत्याधिक मात्रामा दम देखा परिरहेको हुन्छ। त्यस्तै मौसमी पनि हुन्छ, जस्तै जुन समयमा फुल फुल्छ त्यसको फुलको परागले गर्दाखेरि त्यो मान्छेहरूलाई एलर्जीको कारणले गर्दा पनि दम हुने सम्भावनाहरू बढी मात्रामा देखा पर्दछ।
दमको कुनै स्पष्ट कारण नभए तापनि वंशाणुगत कारणबाट पनि दम हुने गर्दछ। अर्थात् परिवारका अग्रजलाई यो रोग लागेको भए सन्ततिलाई पनि हुने आशंका बढी छ। उमेरसँग दमको कुनै सम्बन्ध छैन, यो कुनै पनि उमेरलाई हुन सक्छ। 30 वर्ष भन्दा मुनिकालाई दम हुनुमा एलर्जी जिम्मेवार हुन्छ।
30 वर्षभन्दा माथिकालाई हावामा हुने कणले गर्दा दम हुन सक्छ। बुढापाकालाई भने चुरोट, बिडी, हुक्का वा भान्साको धुवाँ, चिसो हावा र भावनात्मक तवरले दम हुने गर्दछ। दम भएको छ भनेर कसरी थाहा पाउन सकिन्छ?
दम लागेको कसरी थाहा पाउने भन्दा यसमा जब बिरामीहरूलाई अथवा रोगीहरूलाई श्वास प्रश्वासमा गाह्रो हुने, सुत्दाखेरि घुहार घुहार आवाज आउने, राम्रोसँग अक्सिजनको मात्रा लिन नसक्ने अवस्था हुन जान्छ र वंशाणुगत भएको मान्छेहरूलाई 30-35 वर्षपछि उसलाई अटोमेटिकली देखिने हुँदा र त्यसको लागि चिकित्सकसँग गएर भेटेपछि दम लागेको पत्ता लाग्दछ।
खोकी र दम फरक फरक स्थिति हुन् भन्ने विशेषज्ञहरूको राय छ, तर पनि दमबाट पीडितहरूलाई सामान्य रूपमा सास फेर्न असजिलो हुन्छ र उनीहरू प्राय खोकिरहन्छन्। स्थायी खोकी एउटा लक्षण हुन सक्छ। खोकी फोक्सोबाट हानिकारक कण निकाल्न सहयोग गर्ने शरीरको सामान्य क्रिया हो। हिजो आज Ashtanga Ayurveda hospital and research centre कलङ्कीमा दम रोगको समस्या लिएर आउने बिरामीको संख्या बढिरहेको छ। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आउने अधिकांश बिरामी मध्ये एलोपेथिक उपचार पद्धतिले पनि रोग निको नभएका बिरामीहरू आउने गर्दछन्। निको हुने कमै मात्र आशा लिएर आउने बिरामीहरू पनि यहाँको उपचार सेवाले पूर्ण रूपमा सन्तुष्ट भएर फर्किने गर्दछन्।
दम रोगको लागि आयुर्वेदिक उपचार अथवा अष्टाङ्गमा आइसकेपछि गर्ने उपचार भनेको विशेष प्रकारले हामीले जुन किसिमले जुन इनएक्टिभ भएर बसेको लोब्युल्सहरू हुन्छ, जुन किसिमको इन्जाइमहरू फोक्सोमा फर्मेसन निस्किराखेको हुन्छ, तिनीहरूलाई त्यो इन्जाइमहरू हटाउने किसिमको औषधिहरू प्रयोग गर्छौँ। त्यस्तै हामीले र यहाँ चाहिँ थेरापीद्वारा पनि हामीले दम रोगलाई निको पार्ने भएको कारणले गर्दाखेरि यहाँ आएर सेवा लिँदाखेरि खण्डमा चाहिँ दम लामो समयसम्म भइराख्ने, लामो समयसम्म औषधि खाँदा पनि ठिक नभएको मान्छेहरूलाई छोटो समयमा नै हामीले राम्रो उपचार गर्न सक्दछौँ।
स्वदेशमै गुणस्तरीय आयुर्वेदिक औषधि उत्पादन गरी देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले काठमाडौँको कलङ्कीमा स्थापना भएको यो हस्पिटलले सम्पूर्ण दुखाइ सम्बन्धी रोगहरू, पाचन, स्त्री, मूत्र प्रणाली, श्वास प्रश्वास र छाला सम्बन्धी सम्पूर्ण रोगहरूको आयुर्वेदिक चिकित्सा पद्धतिबाट उपचार गर्दै आएको छ। जसमध्ये दम रोगका बिरामीलाई पनि यस हस्पिटलले सन्तुष्ट बनाउने गरेको छ। दर्शकवृन्द, दम रोग सम्बन्धी जानकारीपछि कार्यक्रममा अब Ashtanga Ayurveda hospital and research सेन्टरमा सेवा लिन आउने सेवाग्राहीहरूको प्रतिक्रिया र दम रोगको आयुर्वेदिक उपचार पद्धति सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। आयुर्वेदिक चिकित्साको दुनियाँमा आफ्नो छुट्टै नाम बनाउन सफल हस्पिटलको नाम हो Ashtanga Ayurveda hospital and research centre Kalanki. 2072 सालमा काठमाडौँको कोटेश्वरबाट अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र नामक आयुर्वेदिक उपचार क्लिनिक सञ्चालनमा थियो। स्थापना भएको केही वर्षमै विभिन्न खालका नयाँ पुराना रोगको सफल उपचार गराउँदै आएको अष्टाङ्गले यसै वर्षदेखि सेवाहरू विस्तार गर्दै कलङ्कीमा Ashtanga Ayurveda hospital and research centre सञ्चालन गरेको छ। यस हस्पिटलमा दम रोगसँगै बिना अपरेसन आयुर्वेदिक क्षारसूत्र विधिद्वारा मलद्वारको समस्या, पाइल्स, फिसर, फिस्टुला, दुखाइ सम्बन्धी नसा च्यापिएको, जोर्नी दुख्ने, सुन्निने, बात, आमबात, युरिक एसिड जस्ता समस्या र पाचन प्रणाली सम्बन्धी पेट पोल्ने, छाती पोल्ने, अपच हुने, कब्जियत, ग्यास्ट्रिक, जन्डिस, हेपाटाइटिस जस्ता रोगहरूको प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गरिन्छ। त्यसैगरी महिला सम्बन्धी विभिन्न रोगहरू, मूत्र प्रणाली, श्वास प्रश्वास र छाला सम्बन्धी रोगहरूको समेत सफल उपचार गरिन्छ। यहाँको उपचार सेवा लिन काठमाडौँ उपत्यकाबाट मात्रै नभएर देशका विभिन्न ठाउँबाट पनि बिरामीहरू आउने गर्दछन्।
मेरो घर चाहिँ नि उता पश्चिमतिर हो। नाम चाहिँ नि नन्दी देवी लेखक।
अनि अहिलेसम्म एउटा अर्को हस्पिटलमा गराइराखेको, अब यहाँ राम्रो छ भनेर यहाँ पनि आएको। मलाई यो घुँडा दुख्ने, कम्मर ढाड दुख्ने भयो, धेरै वर्ष भयो घुँडा दुखेको त, अहिले बढी नै भएको छ, त्यही भएर आएको। अब यहाँको अनुभव गरिरहेको छु। अरू त्यही कालीमाटीमा पनि गराएको हो। अरू ठाउँमा अब अलिअलि एक हप्ता दुई हप्ता निको हुन्छ, फेरि सुरु भइहाल्छ, निकै त भएको छैन।
हिजो आज नेपालीहरूको प्राकृतिक चिकित्सा पद्धति आयुर्वेदमा आकर्षण बढ्दै गएको छ। यस विधिबाट विभिन्न कठिन भन्दा कठिन रोगहरूको पनि सफल उपचार गरिँदै आएका कारण पहिले पहिले आयुर्वेदमा विश्वास नगर्ने बिरामीहरू अहिले आयुर्वेदतर्फ आकर्षित भएका छन्। नेपालमा मात्रै होइन, देशका अन्य मुलुकमा पनि आयुर्वेद पद्धतिको माग बढिरहेको छ। यिनै कुराहरूलाई ध्यानमा राखेर स्वदेशी धन विदेश जानबाट रोक्दै स्वदेशी जडीबुटीलाई उपयोग गर्ने उद्देश्यले काठमाडौँको कलंकीमा Ashtanga Ayurveda hospital and research centre सञ्चालन गरिएको छ। विभिन्न हस्पिटल धाउँदा समेत रोग निको नभएपछि बिरामीहरू अष्टाङ्गमा आउने गर्दछन्।
मेरो चाहिँ यो टाउको दुख्ने समस्या हो। दुख्ने भए धेरै दुख्ने होइन, हल्का टन्किने, अलिक अप्ठ्यारो भएको जस्तो हुने महसुस हुने। अनि बाहिर सिभिल हस्पिटलहरूमा धेरैमा गएँ, पुरा रूपमा चाहिँ ठिक भएन। अनि त्यो किन कारण चाहिँ यो टिभीमा पनि मैले देखेर टिभीमा यसको एड आएको थियो। अनि त्यही अनुसारले चाहिँ नि आयुर्वेदमा ठिक हुन्छ भनेर अरू मान्छेहरूले पनि यसो जा भने भएर अनि म यहाँ आएको।
यहाँ आउने बिरामीहरूलाई उपचार सेवासँगै उचित परामर्श पनि दिएर पठाउने गरिन्छ। बिरामीहरूलाई पारिवारिक वातावरणमा आत्मीय व्यवहारका साथ उपचार सेवा प्रदान गरिन्छ। यहाँको सेवा लिइसकेपछि बिरामीहरूले पनि सकारात्मक प्रतिक्रिया दिने गर्दछन्।
यो Ashtanga Ayurveda hospital and research सेन्टरमा काम गर्न लागेको झन्डै 5-6 महिना भयो। यहाँ आउने बिरामीहरू चाहिँ जस्तै अब कोही ट्याक्सीहरूमा चढेर आउने, कोही व्हिलचेयरहरूमा आउने हुनुहुन्छ। उहाँहरू सुरुमा आउँदाखेरि साह्रै गाह्रो भएको हुन्छ। अनि हामी यहाँ उहाँहरू जो घर आउन जान नसक्ने हुनुहुन्छ उहाँहरूलाई यहीँ राखेर भर्ना गरेर उपचारहरू गराउँदै आइरहेका छौँ। पछि उहाँ अलि उभिन सक्ने, अलि सजिलो घर गएर एक्सर्साइजहरू गर्न सक्ने, उहाँहरू दैनिक कामहरू गर्न सक्ने अलि सजिलो भएमा हामी यहाँबाट डिस्चार्ज गर्ने गरेका छौँ। बिरामीहरू सबै खुसी भएर जानुभएको छ, हामी पनि खुसी नै छौँ उहाँहरूको सन्तुष्टिमा।
देश तथा अन्य मुलुकका अस्पतालहरूमा उपचार गर्दा समेत निको नभएर हैरान भएका बिरामीहरू अहिले Ashtanga Ayurveda hospital and research centre भनेर नाम नचिन्ने कमै छन्। स्वस्थ व्यक्तिको स्वास्थ्य बचाइराख्ने र रोगी व्यक्तिको रोग निवारण गर्ने कार्यमा अष्टाङ्गले ठूलो भूमिका खेलेको छ। हाम्रो पूर्वीय संस्कृति, योगा, आयुर्वेद र आधुनिक चिकित्सा तीनवटै क्षेत्रमा अत्यन्तै उन्नत छ। सँगसँगै यहाँको अनुकूल वातावरण, जडीबुटी र पानी अनि पखेरामा पनि औषधीय गुण छ। यसलाई प्रयोग गर्दै Ashtanga Ayurveda hospital and research centre बिरामीहरूको रोग निको बनाउने प्रयासमा जुटिरहेको छ। दर्शकबिन, तपाई अहिले कार्यक्रम प्रोग्रेसिभ पथ हेरिरहनु भएको छ। कार्यक्रममा अब एकैछिन विश्रामको पालो। विश्रामपछि कार्यक्रममा प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका विभिन्न सौन्दर्य उत्पादनको बारेमा जानकारी लिएर आउनेछौं। हामी सँगै रहनुहोला।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
दर्शकबिन, विश्रामपछि कार्यक्रममा तपाईलाई फेरि स्वागत छ। तपाई अहिले कार्यक्रम प्रोग्रेसिभ पथ सँगै हुनुहुन्छ। अब कार्यक्रममा पालो भएको छ दोस्रो सेगमेन्ट सुन्दर जीवनको। सुन्दर जीवन अन्तर्गत प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेका विभिन्न सौन्दर्य सामग्रीहरूका बारेमा चर्चा गर्नेछौं। मानिसको अनुहारमा देखिने विभिन्न खालका समस्याहरू समाधान गरी अनुहारको चमकता बढाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले प्रोग्रेसिभ फेस गार्ड साबुन र फेस गार्ड क्रिम बजारमा ल्याएको छ र यी सामग्रीहरूको बिक्री वितरण गर्दै आएको प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजको बारेमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौं। सुन्दर अनुहार आकर्षक व्यक्तित्व बनाउने चाहना सबैको हुन्छ, तर विभिन्न प्रकारको वस्तुहरूको प्रयोग, जंक फुडहरूको सेवन, महिनावारी गडबडी, गर्भवती अवस्था, ग्यास्ट्रिकको समस्या, रगतको खराबी, वातावरणीय प्रदूषण जस्ता विभिन्न खाले कारणले गर्दा हाम्रो सुन्दर, सफा, कोमल, मुलायम अनुहारमा चाया, पोतो, रिङ्कलको धब्बा देखिन्छ, जसले हाम्रो सुन्दर मुहारलाई कुरूप र भद्दा बनाइदिन्छ। त्यस्तै बढ्दो उमेर, विशेष गरी किशोर किशोरीहरूमा हर्मोन परिवर्तनका कारण पनि डन्डीफोरको समस्या देखा पर्दछ। विशेष गरी डन्डीफोर face, shoulder, chest, upper back जस्ता ठाउँमा देखा पर्दछ। यो चाया, पोतो, डन्डीफोर र रिङ्कलको धब्बा विशेष गरी मुहारमा देखिने हुनाले मुहारलाई कुरूप र भद्दा बनाउनुको साथै मानसिक तनाव पनि बढाइरहेको हुन्छ। यी र यस्ता समस्याको निराकरण गर्नको निमित्त प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले फेस गार्ड साबुन र फेस गार्ड क्रिम बजारमा ल्याएको छ। यो फेस गार्ड साबुनमा नेपालमा पाइने बहुगुणी जडीबुटीहरू गुलाब, चिउरी, कागती, पेपरमेन्ट, नरिवल, एरन्ड, निम, मह, ग्लिसरिन, मेवा, घिउ कुमारीको मिश्रण गरिएको छ।
नमस्ते, म रोशनी गुरुङ मुलपानी गोठाटारबाट। म चाहिँ एउटा ब्युटिसियन भएको हुनाले हजुरलाई कुनै प्रडक्टहरूको बारेमा थोरै सल्लाह सुझाव दिन चाहन्छु। अहिले चाहिँ हाम्रो बजारमा विभिन्न किसिमको व्हाइटनिङ फेस क्रिमहरू आइरहेको छ, जुन क्रिमहरूले गर्दा हामीले अब व्हाइटनिङ हुनको लागि विभिन्न क्रिमहरू युज गर्ने गर्दछौँ, जुन क्रिमले हाम्रो फेसमा रिङ्कलदेखि लिएर विभिन्न किसिमको दागहरू पनि ल्याउने गर्छ। किनभने हाम्रो फेसमा ती क्रिमहरू राम्रोसँग युज भइरहेको हुँदैन, त्यसमा धेरै केमिकलहरू मिक्स हुनाले हाम्रो साइड इफेक्ट धेरै छ। त्यसैले अहिले चाहिँ बजारमा हालसालै आइरहेको हाम्रो फेस गार्ड व्हाइटनिङ क्रिम भन्ने छ, जुन क्रिम चाहिँ हर्बल नेचुरल हर्बल क्रिम हो। यसले चाहिँ कुनै फेसमा साइड इफेक्टहरू दिने गर्दैन। यसले चाहिँ हाम्रो फेसमा नेचुरल यङ देखाउने गर्छ, हाम्रो फेसमा नेचुरल ब्राइटनेस ल्याउने गर्दछ। यो क्रिम चाहिँ हामीले अलवेज आफ्नो रेगुलर लाइफमा डे क्रिम सँगै युज गर्न सकिन्छ, जसले गर्दा चाहिँ हाम्रो फेसमा ब्राइटनेसदेखि लिएर साइनिङदेखि लिएर हाम्रो यङ आफ्नो फेसको ब्राइटनेसहरू बढाउने गर्दछ। त्यसैले म भन्छु कि बजारमा आएको विभिन्न क्रिमहरू मध्येमा हामीले नेचुरल आफ्नै हर्बल प्रडक्ट युज गर्यो भने आफ्नो फेसलाई सधैँ कायम राख्न सकिन्छ, सधैँ कायम राख्ने गर्ने गर्दछौँ। त्यसैले म भन्छु एउटा ब्युटिसियनको नाताले कि तपाईँहरूले यही प्रडक्ट युज गर्न सक्नुहुन्छ, जसको प्रडक्टको नाम छ हर्बल गार्ड व्हाइटनिङ क्रिम।
यसमा गरिएको निमको प्रयोगले छालालाई इन्फेक्सनबाट बचाउने काम गर्दछ। त्यस्तै मेवाले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ र छालालाई पुनर्ताजगी प्रदान गर्दछ। यसमा प्रयोग भएका कागती, नरिवल, चिउरी, पेपरमेन्ट, मह, ग्लिसरिन जस्ता तत्त्वहरूले अनुहार चम्किलो, सफा र मुलायम बनाउँछ।
नमस्ते, मेरो नाम सुनिता पौडेल हो। म काठमाडौँको कलङ्कीमा बस्छु। पहिला मेरो छालामा र अनुहारमा डन्डीफोर, चाया पोतोहरू आएर मलाई एकदमै कुरूप बनाइरहेको थियो, जसले गर्दा मलाई फ्रेस फिल हुन पनि गाह्रो भएको थियो र आफू घरबाट नै बाहिर ननिस्क्यो जस्तो अनुभव हुन्थ्यो।
र जबदेखि मैले यो प्रयोग गर्न थालेँ र यसको निरन्तर प्रयोगले गर्दा मेरो छाला नरम मुलायम हुनुका साथसाथै मेरो छालामा भएको डन्डीफोर चायापोतोहरू हराइरहेको छ, जसले गर्दा म आफूलाई एकदम फ्रेस फिल गरिरहेको छु। यसले मेरो छालामा चमक ल्याउनुको साथसाथै नयाँ उमङ्ग र उत्साह पनि थपिदिएको छ।
यसैगरी फेसगार्ड क्रिममा मलाई, केसर, घिउकुमारी, चन्दन, मेवा, तितेपाती, तुलसी, केमामैल, जटामसी लगायतका बहुगुणी तत्त्वहरूको मिश्रण गरिएको छ। यो फेसगार्ड साबुन तथा फेसगार्ड क्रिमले अनुहारमा भएको चाया, पोतो, डन्डीफोर र रिङ्कलको धब्बालाई भित्रैबाट निखारेर अनुहार सफा, सुन्दर र मुलायम बनाउँछ। यो फेसगार्ड साबुन र फेसगार्ड क्रिमको बारेमा यसका प्रयोगकर्ताहरूको बुझाइ यस्तो छ।
पहिले चाहिँ धुवा धुलोले गर्दा अनि यताउति बाटोमा हिँडडुल गर्दाखेरि नै धुवा धुलोहरू पनि हुन्थ्यो। त्यही भएर धुवा धुलोले गर्दा मेरो अनुहारमा अलिकति त्यो डन्डीफोरहरू पिम्पल्सहरू आएको थियो। अनि त्यो पिम्पल्सहरूलाई चाहिँ अब मैले चाहिँ टिभीमा देखेको थिएँ फेसगार्ड साबुन भन्ने। अनि त्यो फेसगार्ड साबुन भन्ने सुनेर अनि फोन गरेर गएर खोजेर अनि कोटेश्वरमा पनि र कलङ्कीमा पनि पाउँदो रहेछ। अनि त्यहाँ गएर चाहिँ मैले उ गरेछु, लिएछु फेसगार्ड साबुन। युज गरेको मैले लगभग लगभग त्यस्तै 2 वर्ष जति हुन लाग्यो। हल्का अहिले राम्रै भइरहेछ।
नमस्ते, मेरो नाम पवित्रा अधिकारी। म अहिले काठमाडौँ कलङ्कीमा बस्छु अनि मैले यो हर्बल साबुन युज गर्दै आएको छु। यसले मेरो फेसमा आएको डन्डीफोर दागहरूलाई राम्रोसँग हटाउँदै गएको छ र म साथीहरूलाई पनि यो साबुन युज गर्नुहोला भनेर अनुरोध गर्दछु। यो साबुन धेरै राम्रो छ। यो हर्बल उत्पादन भएको हुँदा यसले हामीलाई कुनै नकारात्मक असर गर्दैन।
प्रोग्रेसिभ फेसगार्ड साबुन र फेसगार्ड क्रिमको प्रयोग गर्ने यसका उपभोक्ताहरूको यो भनाइबाट नै यसको फाइदा सजिलै आकलन गर्न सकिन्छ। यो फेसगार्ड साबुन र फेसगार्ड क्रिमको प्रयोग तपाईको अनुहारको लागि पनि लाभदायी बन्न सक्छ। दर्शकवृन्द, आजको कार्यक्रममा दम रोगको निदानमा आयुर्वेदको महत्व र अनुहारको सुन्दरता बचाइराख्ने फेसगार्ड साबुन र फेसगार्ड क्रिमको बारेमा जानकारी प्रस्तुत गर्यौं। तपाई पनि यी सेवाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। साथै हाम्रो कार्यक्रम सम्बन्धी कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भएमा पनि स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ।
बिना अपरेसन पाइल्स, फिस्टुला, फिसर तथा पत्थरीको उपचारको खोजीमा हुनुहुन्छ? आउनुहोस्, हामी पाइल्स, फिस्टुला, फिसर तथा पत्थरी जस्तो रोगहरूलाई बिना अपरेसन निको पारिदिन्छौँ। साथै पाइल्स र फिस्टुलाको क्षारसूत्र विधिबाट समेत उपचार गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैका लागि अष्टाङ्ग आयुर्वेद उपचार केन्द्र, कोटेश्वर, काठमाडौँ। फोन 014600475 9841602035।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
हवस् त, यसका साथै कार्यक्रम प्रोग्रेसिभ पथ आजलाई यही सक्छौं। कार्यक्रमबाट सम्पूर्ण सहकर्मीहरू सहित म सरिता गेवाली पनि बिदा चाहन्छु। भोलि फेरि अर्को विषय र प्रसंग सहित तपाई अनि हाम्रो भेट यसै समयमा हुने नै छ। आजलाई बिदा दिनुहोस्। जाँदा जाँदै यति भन्छौं, स्वदेशी उत्पादनको प्रयोग गरौं, स्वदेशी उत्पादनमा विश्वास गरौं। नमस्कार।